यो चाहिँ घटना कति बजे तपाईँलाई थाहा भयो?
यो 2 बजी घटना हो।
अब 3 बजी अगाडि नै पो?
हजुर, लगभग 2:30।
18 गते रातिको 2 बजे।
मैले हेर्दाखेरि 2:35 भएको थियो घडी हेर्दाखेरि निस्केर।
सुत्नु भएको थिएन त्यति चाहिँ?
सुत्न त सुतेको थिएँ, यहाँ एकैचोटि आवाज आयो कि चड्याङ गरेर आवाज आयो, टिनमा हानेछ माथिबाट पानीले, अनि त्यसले गर्दाखेरि थाहा पाइयो।
कस्तो आवाज आयो? यहाँ बाख्राहरू पनि पुरिएको थियो। कतिवटा बाख्राहरू थियो जम्मा?
बाख्रा 9वटा बाख्रा थियो, 3टा पुग्यो,
नौवटामा कतिवटा पुरियो? 3टा पुरियो, अरू चाहिँ निकाल्नु भयो।
निकाल्यो।
मित्रहरू, यतिखेर चाहिँ 2082 साल असोज 18 गते रातिको अविरल वर्षाको कारणले चाहिँ हाम्रो फुलमति बहिनीको चाहिँ घरको छेउको यो बाख्राको खोर बगाएर लगेको थियो, जो चाहिँ चारवटा बाख्राहरू पनि मरेको अवस्था थियो। त्यही ठाउँमा चाहिँ एउटा किचन पनि राखन धारणदेखि लिएर अन्न सबै रहेछ है यो भित्र। र त्यो चाहिँ माथिको यो ढिस्काले यति माथिदेखि ढिस्का लडेर पुरै पहिरो गरेर गएको र घरको छेउबाट घरको दायाँपट्टिबाट चाहिँ यसरी तल पहिरो गएकोले गर्दाखेरि चाहिँ सबै पुरिएछ कि बाख्राको खोर पनि भत्कियो, पुर्यो, किचन एक टाइपको होइन। र यहाँ सबै अन्नहरू राखिएको रहेछ, थाल बटुकोदेखि लिएर यहाँ चाहिँ हात हतियारहरू सबै रहेछ यो भित्र। अनि अहिले चाहिँ एउटा एउटा गर्दै दाउरा निकाल्दै हात हतियारहरू खोज्ने क्रम छ। र यहाँ चाहिँ अहिले उद्धारको लागि, सहयोगको लागि हाम्रो लप्सीबोटे यता डाँडा गाउँको हङ्सी डाँडामा चाहिँ सबैजना दाजुभाइहरू आउनु भएको छ। सबैजना पनि के भन्नु, आफ्नो ठाउँमा सबै प्राकृतिक प्रकोपले भनेको टेन्सन भएको छ। कोही बाटो खन्ने, कोही यता बिजुलीको पोल तान्नेदेखि लिएर इमर्जेन्सी रूपलाई होइन सहयोग गर्नुको लागि मात्रै एक दुईजना मान्छेहरू आउनुभएको छ तत्कालीन स्थितिमा। र यतिखेर चाहिँ यो थुम्की जुन उहाँहरूले खुनिदिइराख्नु भएको चाहिँ भित्ता पुरिएको छ होइन, यो भित्र चाहिँ यहाँ अन्न पानीदेखि लिएर हात हतियार हँसिया समेत यो भित्रै पुरिएको अवस्थाले गर्दाखेरि एक एक गरेर बिस्तारै बिस्तारै निकाल्दै हुनुहुन्छ। त्यो स्थिति यस्तो छ। र यो अवस्थामा होइन आफ्नो ठाउँबाट तपाईँहरू यदि सहयोग गर्न सक्नुहुन्छ भने हाम्रो फुलमति बहिनी अथवा हाम्रो चक्र राई हाम्रो ज्वाइँ हुनुहुन्छ, जो चाहिँ ट्र्याक्टरको मालिक होइन, उहाँको घरको स्थिति यस्तो भएकोले गर्दा हामी सबैले जसले जे सक्छौँ त्यसरी सहयोग गरौँ एकअर्कामा। हुन त अब यतिखेरको अवस्थामा यस्तो छ भने इलाम जिल्लामा लगभग 40 जनाभन्दा माथिको ज्यान त गइसकेको छ मान्छेकै। साङ्गरुम्बा एरियाको 7 नम्बर साङ्गरुम्बा 7 नम्बर साबीको ठाउँमा एकजना मगर भाइको मृत्यु अस्तिको दिनै भइसकेको छ। साङ्गरुम्बाको चाहिँ मृत्यु हुनेमा धेरै चाहिँ धुसेनी गाविसको मान्छेहरूको ज्यान गएको अवस्था छ भने यो अवस्थामा हामीले के सहयोग गर्न सक्छौँ त एकले अर्कालाई भन्ने कुरा हो। र खासमा भनेको चाहिँ हामीले लप्सीबोटे गाउँको चाहिँ सबैभन्दा ठुलो दुर्घटना र पहिरोको प्रकोपबाट परेको एकदम डरलाग्दो क्षति चाहिँ यो रहेको छ। यहाँदेखि अब गएको यहाँ तल हाम्रो निकेश भाइको घरसम्म पुगेको र ग्वाली भत्काएर गाई पनि मारेको अवस्था थियो त्यहाँ अस्तिको दिनको कुरा। अहिले नर्मल अवस्था भए पनि झन् भयावह भएको अवस्थाहरू छ। यो चाहिँ घटना कति बजे तपाईँलाई थाहा भयो?
यो 2 बजी घटना हो।
अब 3 बजी अगाडि नै पो?
हजुर, लगभग 2:30।
18 गते रातिको 2 बजे।
मैले हेर्दाखेरि 2:35 भएको थियो घडी हेर्दाखेरि निस्केर।
सुत्नु भएको थिएन त्यति चाहिँ?
सुत्न त सुतेको थिएँ, यहाँ एकैचोटि आवाज आयो कि चड्याङ गरेर आवाज आयो, टिनमा हानेछ माथिबाट पानीले, अनि त्यसले गर्दाखेरि थाहा पाइयो।
कस्तो आवाज आयो? यहाँ बाख्राहरू पनि पुरिएको थियो। कतिवटा बाख्राहरू थियो जम्मा?
बाख्रा 9वटा बाख्रा थियो, 3टा पुग्यो,
नौवटामा कतिवटा पुरियो? 3टा पुरियो, अरू चाहिँ निकाल्नु भयो।
निकाल्यो।
ए, त्यो माथि ग्वालीहरूमा गाईबस्तु सार्ने अवस्थामा पुग्यो, त्यही केही त भएन नि होइन वस्तुहरू चाहिँ?
भएन, त्यस्तो केही पनि भएन। बिहान सारेको उज्यालो भइसक्यो।
होइन, यो यहाँ चाहिँ के छ खासमा चाहिँ? यहाँ के थियो? यहाँ चाहिँ किचन थियो कि
यहाँ के के चारो सारो पकाउँछौँ, अनि यता राखन तारनहरू चामल सामल सबै यहीँ
सबै यिनै हुन्थ्यो यसो भने? त्यसको अलिक परतिर चाहिँ बाख्रा खोर थियो हो?
बाख्राको त माथिबाट ल्याएको यहाँ बाख्रा।
माथिदेखि ल्याएको सिन्का बोकेर यहाँ ल्याएर पसारेको हो। यो भित्र चाहिँ लगभग अनुमानित कति अन्नहरू थियो, के केहरू थियो यो भित्र? हात हतियार समेत
यहाँ भयो सबै सामान प्रायः यहीँ थियो, खानेकुरा जति चाहिँ, अनि भाँडाकुँडा पनि सबै यतै, हतियारहरू पनि सबै यतै।
केही निस्किँदैछ?
भाँडाकुँडा निस्किँदैछ, हतियारहरू पनि निस्किँदैछ, छैन निस्किँदैछ, त्यहाँ देखिँदैछ, अब बिस्तारै निस्किन्छ होला।
सबै निस्केको छैन नि होइन? ए, अब चाहिँ मात्रै निस्किँदैछ होला होइन?
भर्खर निस्किँदैछ।
के के निस्किन्छ अहिलेसम्म चाहिँ?
अहिलेसम्म निस्केको खुर्पा, कचिया, अनि एउटा फोसी भाँडा निकाल्यो, अनि बाल्टीहरू निकाल्यो, क्यानहरू निकाल्यो।
भित्री नै अरू चाहिँ पुरिएको अवस्थामा।
अरू भित्रै छ, अब के के छ भित्रै छ, अब सबै बुझिसक्यो।
ट्याक्कै देखिएन।
यो लसुन प्याज पनि पनि उता झिक्दै गरौँ न अलिअलि।
यतिखेर चाहिँ यहाँ लौडीले बेरिएको जुन यो थुप्रो छ हिलोको, 3 दिन पछाडि चाहिँ अलिकति सुकेको अवस्था भएकोले गर्दा यहाँ कोट्याइँदैछ। यहाँ अब भरभरको यो अन्न देखि लिएर यहाँ चाहिँ हात हतियार पनि सबै नै रहेछ कि यहाँ। त्यो डबी हो, डबी त भरिएछ त हिलोले।
ए लु अहिले त्यसो नगर्नु। उतै फाल्यो
झ्याम्पलले ओजेटुङ त निस्किन्छ, बाक्लै छ कि किचिँदैन।
सबैजना बस्नु एकछिन खाजा
ल
झ्याम्पलले ओजेटुङ न बाक्लो छ कि उँधैबाट त्यता कि उहीँबाट
अझै माथिबाट, अझै माथि, अझै भित्तामा अलिक धेरै छ, निस्किँदैन हौ कान्छा, 50% मात्रै छ कि, अलिक धेरै हुँदा मात्रै
खोल्नै पर्छ, खोल्नै पर्छ, चेप्टिन्छ मात्रै भएर।
चेप्टिन्छ नगर भाइ,
खोल्नुपर्छ हौ कान्छा, छोड्दे।
हो त्यो चाहिँ फ्याँक्नु त बनाएको कि त्यो अब त्यसै पकाएको।
आधी आधी बस्दै गरौँ कम्मरदेखि
यो भाइ जान खाजा खानु, यो ल ढिलो भन्नु
अहिले चाहिँ डब्बी निकाल्दै गरेको अवस्था छ, पुरिएर हालत छ हौ यहाँ।
ल हामी निकालिहाल्छौँ।
भयभरको सामान चाहिँ थुप्रिने ठाउँ यहाँ रहेछ र यतिखेर डब्बी निकाल्दै गरिएको छ। यो सिल्भरको डब्बी रहेछ, तर यो सिल्भरको डब्बी अलिक निकै ठुलो रहेछ।
कान्छ भाइ माथि खान्छ
यो माटोको
हो त्यहाँ माथिबाटै तान्नुपर्छ।
त्यो त निकाल्नु हुँदैन, निकालिसक्दाखेरि त खाल्टा खनेर नपुरिन्जेल हुँदैन।
होइन कि यसो गरौँ न, निकाल्नु ल त यहाँ उँधो घोप्टाइदिउँ न नि, यही माटोलाई फ्याँकी पुर्दिहालौँ न।
बनाएर अब पुरिहाल्यो नत्र त उपाय छैन। बनाएर त्यसै अब
अझै भित्र
हेरौँ ल, होइन हुँदैन
जाडो होइन डेक्ची नै
हुँदैन त्यो के चिन्छ हौ, अलिकति थोरै खोलेरै गरौँ न, आखिर त्यो मात्रै निकालेर होइन, यो पुरै पुरै फ्याल्नु छ।
खिचिन्छ।
त्यो पाइप के भएको त
त्यो उयो पानीको
पचियाहरू सब कता कता छ यहीँ।
खाने भाँडा
मुनि त्यो गल्लाउने ठाउँ राख्नु पर्थ्यो मुनि।
खानेहरू तर घाँस काट्ने कचिया नाम्लो डोरीदेखि लिएर
ढुङ्गा हालेको
त्यो तानु अब त लत्तै कान्छा भान्जाले त यस्ता मलाई त चुट्टिन्छ तान्छ।
आउँछ अब आउँछ।
लु त तानो माथिहरू, म केही भन्दिनँ, तानो तानो केही भन्दिनँ म, अनि तान न एक्लै।
डब्बी त गतिलो पो रहेछ त, त्यो हिलो छ भरिएको यत्रो, अनि
यो खाटसँगै पो सुताउँथे त हौ।
दुईजनाले तान्दा हुन्थ्यो कि एकजनालाई गाह्रो हुन्छ, हिलो छ।
म यहीँ त बसिरहेको थिएँ
किन
फोन हेर्दै,
त्यो पानी परेर नसुतेको
पिसा फेर्न आएको थिएँ त, अनि यहीँ फोन चलाउँदै 1:30 12 बजेको थियो।
तर निस्किन्थ्यो होला, ऊ यतापट्टिको त ठिक थियो नि त भच्याएर बा अघि चेप्ट्या यस्तो
रुख तानिसक्नु
अनि यहाँ खाट थियो उता भित्तामा, यो सारेको त
गर्दा हुन्थ्यो नि, के गर्नु एकछिन खुट्टा खुट्टामा तान्नु थियो, कसैले मान्छेले खुट्टै नदेख्थ्यो भन्नु गर्दा गर्दै गयो।
टोइलेट जानु अल्छीले गर्दा यता आएको मौसम पाएको।
बिस्तारै होइन, त्यो चुरिहालौँ ल अनि
जान्छ है, जानुपर्छ।
यति नै होला हार्दिक।
यो चाहिँ घटना कति बजे तपाईँलाई थाहा भयो?
यो 2 बजी घटना
अब 3 बजी अगाडि नै पो, 18 गते रातिको 2 बजे।
हजुर, लगभग हजुर लगभग 2:30। मैले हेर्दाखेरि 2:35 भएको थियो घडी हेर्दाखेरि निस्केर।
सुत्नु भएको थिएन त्यति चाहिँ?
सुत्न त सुतेको थिएँ, यहाँ एउटा आवाज आयो कि चड्याङ गरेर आवाज आयो, टिनमा हानेछ माथिबाट पानीले, अनि त्यसले गर्दाखेरि थाहा पाइयो।
कस्तो आवाज आयो? यहाँ बाख्राहरू पनि पुरिएको थियो। कतिवटा बाख्राहरू थियो जम्मा?
बाख्रा 9वटा बाख्रा थियो, 3टा पुग्यो
9वटामा कतिवटा पुरियो? 3टा पुरियो, अरू चाहिँ निकाल्नु भयो।
निकाल्यो।
ए त्यो माथि ग्वालीहरूमा गाईबस्तु सार्ने अवस्थामा पुग्यो, त्यही केही त भएन नि होइन वस्तुहरू चाहिँ?
तिमीले खसी नै खसी भएन, त्यस्तो केही पनि भएन। बिहान सारेको उज्यालो भइसक्यो।
अनि यो यहाँ चाहिँ के छ खासमा चाहिँ? यहाँ के थियो? यहाँ चाहिँ किचन थियो कि
यहाँ के के चारो सारो पकाउने ठाउँ, अनि यता राखन तारनहरू चामल सामल सबै यहीँ राखेको।
सबै यिनै हुन्थ्यो यसो भने? त्यसको अलिक परतिर चाहिँ बाख्राकोट थियो हो?
बाख्राको त माथि माथिबाट ल्याएको बाख्राको।
माथिदेखि ल्याएको, सिन्डे बोकेर यहाँ ल्याएर पसारेको हो। यो भित्र चाहिँ लगभग अनुमानित कति अन्नहरू थियो, के केहरू थियो यो भित्र हात हतियारसम्म?
यहाँ भयो कि सबै सामान प्रायः यहीँ थियो, खानेकुरा जति चाहिँ, अनि भाँडाकुँडा पनि सबै यतै।
हतियारहरू पनि सबै यतै।
केही निस्किँदैछ?
भाँडाकुँडा निस्किँदैछ, हतियारहरू पनि निस्किँदैछ।
यो सबै निस्केको छैन नि होइन?
छैन, निस्किँदैछ, देखिँदैछ, बिस्तारै निस्किन्छ होला।
ए, अब चाहिँ मात्रै निस्किँदैछ होला होइन?
भर्खर निस्किँदैछ।
के के निस्किसक्यो अहिलेसम्म चाहिँ?
अहिलेसम्म निस्क्यो खुर्पा, कचिया, अनि एउटा फोसी भाँडा निकाल्यो, अनि बाल्टीहरू निकाल्यो, क्यानहरू निकाल्यो।
भित्री नै अरू चाहिँ पुरिएको अवस्थामा।
अरू भित्रै छ, अब के के छ भित्रै छ, अब सब बिर्सिसक्यो।
ट्याक्कै।
अझै लसुन प्याज पनि थियो पनि उता झिक्दै गरौँ न अलिअलि।
यतिखेर चाहिँ यहाँ लुँडेले बेरिएको जुन यो थुप्रो छ हिलोको, 3 दिन पछाडि चाहिँ अलिकति सुकेको अवस्था भएकोले गर्दा यहाँ कोट्याइँदैछ। यहाँ अब भरभरको यो अन्न देखि लिएर यहाँ चाहिँ हात हतियार पनि सबै नै रहेछ कि यहाँ।